दोर्जेलिङदेखि दार्जीलिङसम्म एक वृत्तचित्र। बामुलैजा बा अदब शेहन्शाहका हुकुमतको कहानी धेरै पढ्यौं। उठ बस बस उठ उठ बस बस उठ सत्ताको जुबानी धेरै सह्यौं। Your highness, your lord का अर्डर अर्डर हन्टर र हुन्डरी धेरै खप्यौं। सिन्धु घाटी, हरप्पा, मोहेन्जोदारो, मेसोपोटामिया, हुन, यहुदी, अंग्रेज, गोर्खाली, पहिलो र दोस्रो विश्वयुद्ध, पुनर्जागरण, आविष्कार, गृह युद्ध, सबै सबै माटोको कथा, सबै सबै अस्तित्वको प्रश्न। समयको फेर हो, वर्तमान इतिहास भएर बाँच्छ, इतिहास अभिलेख भएर बाँच्छ। फरक पर्छ हिज र आजको अनुहार ठ्याक्क कहाँ मिल्छ। हिजोको मेसोपोटामिया आज इराक भयो, बर्मा म्यानमार भयो, सिलोन श्रीलंका भयो, पर्सिया इरान भयो, भारतवर्ष हिन्दुस्तान र पाकिस्तान भयो। जसरी हिजोको गोर्खाथुम दोर्जिलिङ दार्जीलिङ भयो, कलोनबुङ कालेबुङ भयो, कर्सियङ खरसाङ भयो, अनि हाम्रा गढहरू गढी भए। सबै सबै माटोको कथा, सबै सबै अस्तित्वको प्रश्न। पृथ्वीसितै घुम्छ परिवर्तन, परिवर्तनसितै फेरिन्छ युगको अनुहार। दिनपछि रात, रातपछि दिन, बाँच्नलाई चलिरहन्छ होड, प्रतिस्पर्धा, विद्रोह, आन्दोलन। किरा फटेङ्ग्रादेखि जीव जनावर मान्छे सबै बाँच्नकै निम्ति लड्छन्, बाँच्नकै निम्ति संघर्ष गर्छन्। हो, संघर्ष भनेको जीवन, जीवन भनेको अस्तित्व। यहाँ अस्तित्वको लडाईँ कसले लडेको छैन र? तपाई हामी अछुत कहाँ छौं? हामीले पनि पराधीनताको हन्टर खाएकै हो। हामीले पनि स्वाधीन भारतको निर्माणमा मन तन धन अर्पण गरेकै हो। असहयोग आन्दोलन गर्ने पहाडे गान्धी दलबहादुर गिरी, दण्डी मार्च गर्ने महावीर गिरी, खडक बहादुर विष्ट, शिर निहुराएर जिउनु भन्दा शिर ठाडो पारेरै मर्छु भन्दै लाल किल्लामा फाँसी चढ्ने मेजर दुर्गा मल्ल र दलबहादुर थापा, छातीमा बम राखी दुश्मनको ट्याङ्क उडाउने आजाद हिन्द फौजका वीरङ्गना सावित्री थापा र इन्द्रेणी थापा। आँखा भरि आँसु पारी नेताजीले भनेका थिए, धन्य गोर्खे वीर, तिमीहरूकै हातबाट भारत आजाद हुनेछन्। राष्ट्रिय गीतको धुन भर्ने क्याप्टन रामसिंह ठकुरी, भारतको संविधान सभामा हस्ताक्षर गर्ने अरी बहादुर गुरुङ, शिखर छुने तेन्जिङका पाइलाहरूमा हन्टर खाँदै वन्दे मातरम भन्दै तिरंगा उचाल्ने विसुभियसका भुजाहरूमा बलिदान कहाँ छैन, समर्पण कहाँ छैन। सबै सबै माटोको कथा, सबै सबै अस्तित्वको प्रश्न। विगत सधैँ बाटो हुन्छ, त्यही बाटो भएर हिँड्छ वर्तमान। बाटो बनेपछि त सबै हिँड्छन् नि। तर भुलिनु हुँदैन ती हातहरूलाई जसले माटोमा जग बसाले। हराएर मेटिएर जानु दिनु हुँदैन ती आत्माहरूलाई जसले माटोमा प्राण प्रतिष्ठापन गरे। सबै सबै माटोको कथा, सबै सबै अस्तित्वको प्रश्न। फर्किएर हेरौं इतिहास अनि सोधौं टिस्टा, मेची, बालासन, रंगीत र महानदीलाई, यो जातिको रक्षे गर्ने हाङमा राजा र हाङमा रानीलाई, पारुहाङ र सुम्निमालाई। सोधौं थुम्का थुम्की हुँदै जंघा र खोला तर्ने मालिङ्गो निगाले र बाँसखाडी फाड्ने चेप्जु बराजुलाई, हाम्रो पुर्ख्यौली दोर्जिलिङ कस्तो थियो हँ? एउटै भाषाको सूत्रमा गुथिएका जात जातका फूलका थुङ्गा, सयपत्री, मखमली, गोदावरी, चाप गुराँस, भिर पखेरा, डाँडा काँडा, वन पर्वत, घुम्ती, देउराली, चौतारी र नागबेली, पहरा भत्काउने झम्पल गैंती, ढुङ्गा फुटाउने हम्बर, रुख काट्ने बन्चरो, घाँस काट्ने हँसियालाई पनि सोधौं बिर्खे दाजैका हातका ठेलाहरूलाई, गाडीमान साइलाको दङ दङ्गी गनाउने इष्टकोटलाई, रातो लाछाले बाटेकी साननानीको चुल्ठोलाई पनि सोधौं, भन हाम्रो दोर्जिलिङ कस्तो थियो हँ? सोधौं गुन्द्री बजार, राजाहाट, गीताङ्गे डाँडा, महारानी चोकलाई, लिम्बू सत्यहाङमा फेदाङबा, बिजुवा बुङथिङ, किराती जानपा, लोप्चे लामालाई, सोधौं मुन्धुम गाएर, ढोल ढ्याङ्ग्रो ठटाएर, डम्फु मादल घन्काएर, मुर्चुङ्गा बिनायो बजाएर, संगिनी बालुन र रत्यौलीमा रमाउने, हाँस ठट्टा गर्दै हाकपारा सुनाउने जिजु बराजुलाई हाम्रो गोर्खाथुम, हाम्रो दोर्जेलिङ कस्तो थियो हँ? गुलामी मुलुक, अंग्रेजी सुलुक, काम लाउने सरदार र बैदार, ढ्वाङ तान्दै बिरिकमान रामसाइलीहरू जुवारी खेल्थे।
हो रे हो त्यो जानेको फर्केर हेर। हो रे हो त्यो जानेको फर्केर हेर। सिलगढीबाट मालगाडी आयो, घुम्तीमै लेट भयो। कैजले बस्ती पुरानो दोस्ती बाटैमा भेट भयो।
मुठीमा मुठी सुपारी बढ्ने कप्तान के बुहारी, गाईको नाम गाजु बिरिक दाजु, लौ खेलौ जुवारी।
डोको र खुङ्गी भरिभरि आशा र विश्वास बोकी सुटुक्क कमान झर्ने धने र धनमतीलाई सोधौं। बाइसको फेरि महाकाल डाँडालाई साक्षी मान्दै घरजाम गर्ने मने र म्यौचीलाई सोधौं। साहेबसित ठाडो मुख लाग्यो भनी हट्टा बाहिर भएपछि गरौं मन लिएर आसामका कोइला खानीतिर लागेका च्याङबा र माइच्याङलाई सोधौं। त्यसताक दोर्जेलिङ कस्तो थियो हँ? सिद्रापुङमा बिजुली आयो एसियामै पहिलो, चिनिया मुलुकबाट चिया आयो आलेबुङ पहिलो। दुई फुटे लिकमाथि छकछक छकछक बतासेमाथि हिँड्यो सानो रेल। रेलैमा चढी गोर्खा पल्टन लाग्ने जेठा माइला कान्छा वीरबहादुर मनबहादुरहरू कति फर्किए घर कसले भन्न सक्छ। कान्छीको रित्तो सिउँदो, आमाको रित्तो काख, बाउको घिटघिटो, आँसुले भिजेको चेलीको पछ्यौरी। शहीदको सपनालाई सोधौं, शहीदको बलिदानलाई सोधौं, तिम्रो दोर्जेलिङ कस्तो थियो हँ? सबै सबै माटोको कथा, सबै सबै अस्तित्वको प्रश्न हो यो माटोको कथा। दोर्जेलिङदेखि दार्जिलिङसम्मको आत्मकथा हो यो। देशकै निम्ति बाँचिरहेछौ, देशकै निम्ति मरिरहेछौ। हामीले कहिले आफ्नो निम्ति सोचेनौ, हामीले कहिले आफ्नो निम्ति सोचेनौ। हामीले समाज भएर सोच्यौं, हामीले देश भएर सोच्यौं, तर हाम्रो इतिहासको कदर गर्ने को छ?
हिज पनि दार्जीलिङको अनुहारमा विस्मात र दुखेसो, आज पनि दार्जीलिङको अनुहार अन्धेरो। कहिले फेरिने हो दार्जीलिङको अनुहार? कहिले फेरिने हो दार्जीलिङको अनुहार? कहिले यो जातिको आङमा घाम लाग्ने हो? कहिले यो जातिको आङमा घाम लाग्ने हो? मान्छेलाई अन्तरिक्षमा संसार बनाउन हतार छ, मान्छे मंगल ग्रहमा घर बसाउन व्याकुल छ, देशलाई स्मार्ट सिटीहरू बनाउन हतार छ, डिजिटल भारत बनाउन हतार छ, देशलाई आन बान शान देखाउन हतार छ। हामी भने अझै घाम नै खोजिरहेछौँ, हामी भने अझै बाँस र गाँस नै खोजिरहेछौँ, हामी भने अझै माटोको निम्ति संघर्ष नै गरिरहेछौँ। नेप्टी चेप्टी जे जस्तै भए पनि हामीलाई दार्जीलिङकै माया छ, हामीलाई हाम्रो गोर्खाथुमकै माया छ, हामीलाई आफ्नो माटो नै प्यारो छ। हे पुर्खा, तिमीलाई कोटी कोटी प्रणाम, तिम्रो संघर्षलाई सलाम। जय गोर्खा।